नमस्कार साथीहरू, आज म तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको यस भिडियोमा तपाईँले सिकाउन गएको छु भ्लग भिडियो एडिटिङ कसरी गर्ने, किनकि जबसम्म तपाईँले भ्लगलाई एडिट अच्छासँग गर्नुहुन्न, सहीसँग ब्याकग्राउन्ड म्युजिक लगाउनुहुन्न, तबसम्म तपाईँहरूको भिडियो इङ्गेजमेन्ट बढ्दै बढ्दैन र अरूले पनि भिडियो क्लिक गरेमा ज्यादातर हेर्दै हेर्दैनन्। र त्यसमा चाहिँ एडिटेड एनिमेसन, ब्याकग्राउन्ड म्युजिक सबै लगाउनु पर्ने हुन्छ, किनकि त्यो लगाएन भनेपछि कोहीले भिडियो हेर्दाखेरि मजै आएन, भिडियो हेर्दाखेरि हेर्दै हेरेन भनेपछि तपाईँहरूको वाच टाइम घट्छ र तपाईँहरूको भ्युज पनि तल डाउन जानेछ। किनकि यसको के कारण हो भन्दाखेरि एडिटिङ राम्रोसँग नभएर। एडिटिङ तपाईँले सिक्न धेरै धेरै जरुरी छ, किनकि तपाईँले भ्लग क्रिएटर हुनुहुन्छ भनेपछि, भ्लग बनाउनुहुन्छ भनेपछि भ्लग ब्याकग्राउन्ड म्युजिक कसरी लगाउने, यदि कुनै पनि यस्तो छन् कि जुन त्यो साउन्ड इफेक्ट त लगाउन चाहन्छन्, ब्याकग्राउन्ड म्युजिक लगाउन, तर नो कपिराइट साउन्ड इफेक्ट भिडियोहरू मतलब सङहरू भेटाउँदैनन्। यो सङ कहाँबाट भेटिन्छ र कहाँबाट लिने, नो कपिराइट एकदम फ्री भन्न गइरहेको छु। तपाईँले भिडियो लाउँदै सबै हेरिदिनु होला। त्यो साउन्ड कहाँबाट लिने त्यो पनि बताउने छु, साथसाथै एडिटिङ कसरी गर्ने र बिचबिचमा एनिमेसन कसरी लगाउने, ट्याग्स कसरी लेख्ने, सबै कुराहरू म आजको भिडियो बताउन गएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनकि तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु हुँदैन, त्यसैले गर्दाखेरि तपाईँले आधा ज्ञान लिएर जानुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले भिडियोमा केही सिकेर जानुहुन्न, त्यसैले तपाईँले सिक्नु पनि यस भिडियोलाई पुरा हेर्नुभयो भनेपछि तपाईँले केही न केही तपाईँलाई नलेज मिल्छ र भिडियोलाई गर्छु।
अब ध्यानसँग हेर्नु होला, म तपाईँले स्टेप बाई स्टेप बताउनु गरेको छु, एक पनि पाल्ला मिस्टेक नगर्नु होला। र तपाईँले पहिला के गर्नु होला कि प्ले स्टोरमा गएर इन्सर्ट एपलाई इन्स्टल गर्नु होला। इन्सर्ट एपबाट नै म भिडियो एडिटिङ गर्छु। यो इन्सर्टलाई तपाईँले इन्स्टल गर्नु होला। यहाँ माथि छ, यो इन्सर्टलाई इन्स्टल गर्नु होला आफ्नो फोनमा। र यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला। र ओपन गरिसकेपछि तलपट्टि एउटा भिडियोमा क्लिक गर्नु होला, किनकि तपाईँले भिडियो एडिट गर्नु छ। र न्यूमा क्लिक गर्नु होला। न्यूमा क्लिक गरिसकेपछि यो नयाँ आउँछ। र पहिला त्यो मेरो फुलको चाहिँ नि मैले खिचेको छु, त्यो पहिला म फुलको लिन्छु, त्यस पछाडि मेरो भ्लगको लिन्छु। पहिला यो फुलको लिन्छु र पछाडि मेरो त्यो भ्लगको लिन्छु है त। पहिला मैले फुलको लिएँ, त्यस पछाडि अहिले म भ्लगको ल्याउनेछु। र मैले यसलाई ल्याएँ पहिला फुलको। र यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, यतापट्टि यो कुनामा वाटरमार्क आइरहेको छ यहाँ हाम्रो त्यो यसलाई हटाउन पनि सिम्पल छ तरिका छ। यसमा एउटा सानो बिठीवाला लागेको होला, त्यसमा क्लिक गर्नु होला, फेरि रिमुभमा क्लिक गरिदिनु होला। र यो एड्स मतलब कि त्यो वाटरमार्क हटिहाल्छ यहाँबाट। यहाँबाट हटिसकेपछि त्यसमा चाहिँ केही प्रब्लम पनि आउँदैन, जबले जति पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अहिले त्यो कुनामा केही पनि वाटरमार्क छैन। र अब हामी भिडियोलाई यहाँबाट स्टार्ट भइरहेको छैन, मैले मोबाइल अलिकता यस्तो गरिरहेको छु र हाम्रो भिडियो तलबाट स्टार्ट भइरहेको छ, ओ यतिबाट भइरहेको छ। यतिबाट गर्नुको अब यसरी आउनु होला। र स्पिड भन्ने छ नि यहाँ यतापट्टि तपाईँ देख्नुभएको होला, यहाँ स्पिडमा क्लिक गर्नु होला। स्पिडमा क्लिक गरिसकेँ र त्यसो अग्लो पार्टमा क्लिक गरेर यहाँ तपाईँले डिलिटवाला अप्सन मिल्नेछ, डिलिटमा क्लिक गरेर डिलिट गरिदिनु होला। र अब भिडियो यहाँबाट स्टार्ट हुन्छ, देख्न सक्नुहुन्छ यहाँ। र यहाँबाट स्टार्ट भइसकेपछि अब तपाईँले के गर्नु होला कि यहाँबाट एकछिन चल्न दिनु होला। जस्तै म यहाँ साउन्ड इफेक्ट तर लगाएको छैन, अहिले लगाउँछु। र यतिसम्म लगाउनु होला र यति पछि चाहिँ यस्तो कट लगाउनु होला र फेरि अगाडि पार्टमा आउनु होला। र यहाँ तपाईँले एउटा ऊ मिल्नेछ है त, तपाईँले स्पिड्स भन्ने छ, स्पिडमा क्लिक गर्नु होला। यसलाई अलिकति सोलो मौसममा राखिदिनु होला ताकि अलिकति नेचुरल लगोस् के देख्नुमा। र यहाँ देख्न सक्नुहुन्छ यसरी। र अब यसमा हामीले ब्याकग्राउन्ड म्युजिक लगाउनेछ। अहिले मेरो भ्लग पनि एडिट गर्ने हो है त, मैले यो मात्रै देखाएको, किनकि तपाईँले भ्लग एडिट गर्दाखेरि तपाईँले फुलहरू पनि देखाउनु पर्ने हुन्छ, सबै कुरा देखाउनु पर्ने हुन्छ। र अब म साउन्ड इफेक्ट नो कपिराइट म्युजिक लगाउन गइरहेको छु। जस्तै कि म यहाँ मसँग छ, जस्तै मसँग यहाँ छ, जस्तै कि तपाईँले के गर्नु होला कि युट्युबमा गएर पहिला सर्च गर्नु होला एनसिएस नो कपिराइट म्युजिक भनेर, त्यो च्यानल मिल्नेछ र त्यो च्यानलमा गएर तपाईँले त्यहाँबाट डाउनलोड गर्नु होला युट्युबको सङ्ग्स र त्यहाँबाट तपाईँले सजिलैसँग मिल्छ है त। यस भिडियोमा नै मैले भनिदिएको छु। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो साउन्ड इफेक्ट लागिसकेको छ। यहाँ अलिकति यसैबाट लगाउँछु म। र यहाँ देख्नुहोस्, र यहाँ अलिकति हामी इफेक्ट हाल्नेछौँ है त, एनिमेसन यसै राख्नु होला। यहाँ स्पिडमा क्लिक गर्नु होला र यो यतिपट्टि यो एरो छ नि, यो वाला हो, यसमा क्लिक गर्नु होला यो सेतोमा। र यहाँ एनिमेसन मिल्नेछ, देख्न सक्नुहुन्छ यहाँ यस्तोमा एनिमेसन छ, यस्तो पछि यस्तो आइरहेको छ हो, म यही नै राख्छु। र यहाँ देख्न सक्नुहुन्छ, अब हेर्नुहोस् पहिला यस्तो आइरहेको छ र देख्न सक्नुहुन्छ हो यसरी इफेक्ट्समा आइरहेको छ। यसरी गरेर तपाईँले आफ्नो इफेक्ट्समा गर्न सक्नुहुन्छ र यहाँ एउटा कट फट लगाएर पनि त्यो पार्टलाई डिलिट गर्न सक्नुहुन्छ। म यसलाई कट लगाएर र यो पार्टलाई गर्छु र यहाँ देख्न सक्नुहुन्छ।
र ब्याकग्राउन्ड म्युजिक यसो लगाउनु होला। पहिला तपाईँले फुल राम्रोसँग खिच्नु होला र मेरो खिच्ने तरिका नै यस्तै हो। र देख्न सक्नुहुन्छ इफेक्ट लाग्यो, अब फेरि अर्को इफेक्ट लाग्छ, देख्न सक्नुहुन्छ यसरी इफेक्ट लागिरहेको छ। र मेरो अलिकति यहाँ मोबाइलले उ गरिरहेको छ, हो मैले हात लगाएको थिएँ र त्यो पार्टलाई मैले डिलिट गरिदिइसकेँ। हो यसरी गरेर तपाईँले पहिला आफ्नो फुलको लागि एडिट गर्नु होला र त्यस पछाडि आउँछ अब भ्लगको, आफ्नो भ्लगको लागि कसरी एडिट गर्ने त। अब तपाईँले hello guys welcome back to my भनिसक्नुभयो होला, अगाडि भिडियो रेडी गरिसक्नुभयो होला। र अब त्यो भिडियोलाई यहाँ बाहिर ल्याउनु होला। जस्तै कि म कुनै पनि मेरो भिडियो छ यहाँ, र जस्तै म यो भिडियोलाई लिन्छु।
Hello guys, welcome.
यो त मेरो एडिट गरेको भिडियो र मेरो नो एडिटै नगरेको भिडियोलाई ल्याउँछु म। जस्तै कि मेरो एडिट नगरेको भिडियो यही हो र यो म एडिट गरेको भिडियोलाई ल्याउँछु। र यहाँ एउटा एनिमेसन लगाउनु होला, जस्तै कि म यो एनिमेसनलाई लगाइदिन्छु। देख्न सक्नुहुन्छ यो खत्तम भइसकेपछि अर्कोसँग आउँछ, हेर्नुहोस् देख्न सक्नुहुन्छ हो यसरी आइसक्यो।
Hello guys, welcome back.
र यहाँ मैले के भनेको छु भन्दाखेरि पनि यहाँ मैले के भनेको छु है त, यहाँ ध्यानसँग सुन्नुहोस्।
Hello guys, welcome.
Hello guys welcome back to my channel भनेको छु, HELLO hello GY guys भन्ने। र त्यस पछाडि अलिकति यस्तो आउने र यस्तो यहाँ हटाइदिने र त्यस पछाडि यस्तो गर्नु होला। र यहाँ के भनेको छु,
Hello guys, welcome back to my YouTube channel.
आजको यस भिडियोमा भनेको छु होइन, आजको यस भिडियोमा भन्ने छ होइन,
आजको यस भ्लगमा म तपाईँलाई देखाउने छु कि हाम्रो यस गाउँलाई
गाउँ भनेको छु होइन। जस्तो कि अब त्यो गाउँको एनिमेसन हुनु पऱ्यो कि मतलब कि कोही पनि मान्छेहरूले त्यो लगाउँदैनन् कि यहाँ गाउँको त्यो ऊ हुनु पऱ्यो कि मतलब त्यो अघि भिडियो खिचेको थियो नि हो त्यो हुनु पऱ्यो। जस्तै म यो पार्टलाई ल्याएर म यहाँ एड गरिदिन्छु। जस्तै मेरो यो गाउँ हो, जस्तै यो मैले कात्तिकै गाउँ भनेको थिएँ त्यसलाई त्यत्तिकै एड गरिदिनु होला। र तपाईँले यहाँ एड
जति हाम्रो खेतीबालीहरू हुन्छन् नि
र यो यसलाई अलिकति ठुलो गर्नु होला आफ्नो अनुसारको। र यो र यहाँ देख्न सक्नुहुन्छ हो यसरी गरेर।
सुरु गर्छु, त्यहाँ पनि म तपाईँलाई देखाउने छु। त्यसैले आजको यस भ्लगलाई हामी सुरु गर्न गइरहेको छौँ र म कहाँ बस्छु त्यो सबै कुराहरू बताउन गइरहेको छु।
र यसरी गरेर तपाईँले बिचबिचमा अनि इफेक्ट लगाउन सक्नुहुन्छ। यहाँ कट अघि मैले स्पिड भनिसकेँ र यो स्पिडमा लगाइदिनु होला, स्पिड लगाउनु होला। र त्यस पछाडि त्यो सानोवाला आउँछ नि यहाँ तपाईँले इफेक्ट हाल्नको लागि यहाँ सानोमा क्लिक गर्नु होला यो सेतोमा र त्यो एनिमेसन आउँछ, एनिमेसनलाई एड गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ अर्को लागिसकेको छ। र यसरी गरेर तपाईँले लगाउन सक्नुहुन्छ। र यस्तै गरेर अब त्यहाँ साउन्ड इफेक्ट लगाउनु होला। र यहाँ मैले साउन्ड इफेक्ट लगाएको छु, यहाँ देख्न सक्नुहुन्छ। र यी साउन्ड इफेक्टहरूले फेरि यहाँ कपी गरेर यहाँ अघिल्लो हामीले भ्लग बनाएको थियौँ नि हो त्यसमा ल्याएर यहाँ एड गरिदिनु होला ताकि नेचुरल लागोस्। यो नो कपिराइट हो, म लगाइदिन्छु।
Welcome back to my YouTube channel.
र यसरी गरेर तपाईँले एडिटिङ गर्न सक्नुहुन्छ। र माथि एक्सपोर्टिङ भन्ने छ, एक्सपोर्टिङमा क्लिक गरेर रिजोल्युसनमा यो 3.3 राख्नु, यो 30 FPS राख्नु होला र एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गरिसकेपछि यो तपाईँको ग्यालरीमा गएर सेभ भइहाल्छ। र यति भइसकेपछि तपाईँले आफ्नो भ्लगलाई थम्बनेल बनाउनु होला। थम्बनेल यदि बनाउन आउँदैन भने मैले एउटा टपिक भिडियो बनाएको छु, भ्लग थम्बनेल कसरी बनाउने भनेर म युट्युबमा अलरेडी छ, तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा बताउन नबिर्सिनु होला। आजको लागि thank you, bye bye. र युट्युबमा गएर मैले अघि सङ कहाँबाट डाउनलोड गर्ने मैले भनिसकेँ, NCS no copyright music युट्युबमा गएर डाउनलोड गर्नु होला है त। आजको लागि thank you, bye bye.